एउटा भिडियो मैले पोहोर पनि बनाएको थिएँ, क्यान्सर लाएर चाहिँ नि मर्नै थाले भन्छ, टिकटक आइडीमा लाइभ पनि बस्छ, दिनका दुईटा तिनटा टिकटक भिडियो पनि ठेल्छ। होइन, यो मान्छे साँच्चै क्यान्सर पीडित हो कि के हो, यो माथि चाहिँ नि के हो भनेर मैले भिडियो मात्र छ्यास्स हालेको, जम्मैले मलाई गाली गरे। लौ तैँले चाहिँ नि बिर्खलाई यस्तो यस्तो भन्छस्, जे पाइ बोल्छस्, मुला त्यस्तै तँलाई भए थाहा पाउँथिस् यताउति भनेर भने। त्यहाँबाट मलाई जातिपिति गाली खाइसकेपछि त्यो भिडियो पनि मैले साला डिलिट गरेँ। नेपाली जनता फेरि सत्य कुरो पच्दैन नि त, यहाँ जनताले कहाँ पचाउँछ र। बरु म झुटो बोलेको छैन। घर आएको मेरो यो भैँसीको सिङ लक्कै चाहिँ घुमेछ के, सर्जरी गरेर यसको सिङले माथि उठाउँ, यो पनि प्राणी हो होइन। त्यसै पनि अब यसको दुध बेचेर म दुबई गएको, यसको एकदम माया लाग्छ मलाई। अब अहिलेसम्म पनि हेर्नु नि त, 8-10 वर्षमा पनि भैँसी चाहिँ यस्तो छ, मजाले माया लाग्छ। यसको उठाउन सहयोग बरु यसको सिङमाथि फर्काउनलाई हुन्न, अब गाली गरौँ। मैले त शङ्कामा टिकटक बनाएको बनाइ ठेले ठेले गर्छ, त्यसै क्यान्सर भयो भनेर उहाँ अब करोड खुवाइदिउँ। नेपालीलाई मुर्गा बनाउन कति सजिलो, यो तेरीमा ठास्ने।
जुन अहिले बजारमा आएको टिप्पाटिप्पणीहरू हल्ला छ, बिर्खले करोडौंको पैसा ठगेर फरार भयो भन्ने। म कहाँ जाऊँ कि मेरो जाने ठाउँ कहाँ छ र म फरार भएर? म कतै गएको छैन, म काठमाडौँमै छु। र करोडौंको पैसा ठगेर फरार भन्नुभएको छ। नक्कली बिमारीको नाटक गरेर फरार छ भन्नुभएको छ। ठिकै छ, आज हजुरहरूको अगाडि म नक्कली नै बनिएको छु। म नक्कली बनिएको हो भनेपछि मलाई त्यत्रो 15-16 वटा दबाई के को युज गरियो, त्यो पनि हजुरहरूले मलाई स्पष्ट पारिदिनु पर्यो। अब म त धेरै पढे लेखेको भए, सबै गरेको भए, मैले सबै त्यो दबाईहरू सबै आफै हेर्न सक्ने भए आज सबै कुराहरू हुन्थ्यो। त्यही मैले नबुझेर धेरै पढे लेखेको नभएको कारणले गर्दा तपाईँहरूले सोद्धाखेरि बिर्ख तिमीलाई के भयो भनेर पठाउँदाखेरि मैले त्यही मेरो दबाई र त्यही।
अब फेरि बिर्ख भाइ, अब फेरि रोना धोना सुरु नगर नि फेरि। अब सकियो तिम्रो नाटक, नाटकले पराकाष्ठ नागिसक्यो। तिमीले त्यत्रो औषधि मलाई के को दियो, मैले पढिनँ, मलाई थाहा भएन। अब हामीले जवाफ दिने, ए तिमीलाई दिएको औषधि, त्यो लेखेको औषधिले चाहिँ के हो भनेर जवाफ चाहिँ दर्शकले दिनुपर्ने। ठग्ने तिमी, खाने तिमी, दुनियाँ गर्ने तिमी, अनि दर्शकले चाहिँ तिमीलाई जवाफ दिनुपर्ने। तिमीले यसै ठगेको होइन, मलाई रोग लाग्छ भनेर ठगेको हो। तिम्रो कारणले गर्दाखेरि साँच्चीकै रोगी जुन यो रोगबाट छटपट्याएर हस्पिटलको बेडमा छटपटाएका जीवन र मृत्युसँग लडेका बिरामीहरूले साँच्चीकै सहयोग तिमी जस्ता व्यक्तिले गर्दाखेरि पाउँदैनौ। तिमीलाई कारबाही मात्रै होइन, तिमीलाई भाटे कारबाही हुनुपर्ने हो वास्तवमा भने नि। अब रोना धोना बन्द गर है भाइ, अब बन्द गर। दोषी हुँ भनेर आऊ अरू खुरुक्क बात गर्दै हो।